आज चाहिँ अब हामीले ग्याब्सी पूजा हैन गरिरहेका छौँ। अब ग्याब्सी पुजाको इतिहास पहिला हामीले जुन पूजा भयो पनि पहिला इतिहास थाहा भयो भने हामीले विश्वास लाग्छ नि त है। हाम्रो शास्त्रमा के भनेको छ, लोग्यु दैङ्गी मासेन साङसेङ न्याबे कादिला हिमी छेबे केन्दो ग्युबे लोग्यु सेपट जा भन्नुभएको छ नि त। यो चाहिँ अब वज्रयानको एउटा के भन्छ एउटा पूजा विधि भनौँ न है। अनि अब यो ग्याब्सी भन्ने पूजा चाहिँ सुरुवात हाम्रो तथागत गौतम बुद्धले गर्नुभएको है। अनि यो पूजाको सुरुवात चाहिँ कसरी हुन गयो भन्दाखेरि अब देवता र असुरहरू वर्षको दुई पटक उनीहरू युद्ध हुन्छ अरे कि। एउटा वृक्ष रोपेको छ अरे देवलोकमा, त्यसको फल चाहिँ सायद असुरले खान्छ होला है। त्यो यस्तो रुख चाहिँ बढेर गयो अरे कि। देवलोकमा रोपेको फल चाहिँ होइन, असुरलोकमा रोपेको फल चाहिँ देवलोकमा पुगेर देवताहरूले सेवन गर्ने त्यो फल चाहिँ। त्यो भएपछि असुरहरूले ईर्ष्या डाहा हुनुभयो होइन। असुरलोकमा चाहिँ धेरै ईर्ष्या डाहाको दुःख हुन्छ भन्छ नि त। हो त्यसपछि उनीहरू सधैँ लडाइँ झगडा हुन्छ अरे कि त्यसको लागि। अनि त्यसरी लडाइँ झगडा भएको बेलामा चाहिँ अनि देवताको राजा इन्द्र भन्छ नि हामीले, अब छे भाषाबाट ग्याजिन भन्छ, उहाँलाई चाहिँ चोट लागेर कि अब युद्ध हार्यो भनौँ न, उहाँहरू देवताहरू हारेर चाहिँ चोट लागेर अनि चोट लागेपछि त्यो मृत्यु निश्चित भयो अरे। अब हुन त हामीले चारवटा मारको कुरा गर्छ यतिखेर है। चारवटा मार भनेको चाहिँ अब बाहिरी रूपमा चाहिँ एउटा प्रेतको रूपमा हुन्छ, भित्री रूपमा चाहिँ आफ्नै कर्मबाट सञ्चय भएको थियो, हामीले गरेको कर्मबाट चाहिँ चारवटा मारको प्रकट हुन्छ। तिनीहरू बस्ने स्थान चाहिँ अनि चार अरूप लोकमा बस्नुहुन्छ अरे उहाँहरू चाहिँ है। हो त्यो चाहिँ हाम्रै कर्मबाट त्यो भएको। अनि त्यसपछि देवताका राजा इन्द्रलाई चाहिँ चोट लागेपछि जे उपचार गर्दा पनि निको नहुने, त्यसपछि अब मरण निश्चित भएको भनौँ न। मरण निश्चित हुनु भनेको चाहिँ के हो, मृत्युमारले समात्नु भन्छ है। त्यो भइसकेपछि अनि अब अरू शास्त्रहरूमा चाहिँ अब नम्चो ग्याप्सीभित्र चाहिँ अनि उहाँ चाहिँ अब वज्रपानीको ठाउँमा चरणमा गएर अनि वज्रपानीको शरणमा पर्दाखेरि अनि त्यहाँबाट वज्रपानीले चाहिँ बुद्धको चरणमा पुर्याएको कुराहरू गरेको छ है। तर यसमा चाहिँ यहाँ भनेको छ नि ग्याप्सी यो छेउभित्र छ नि होइन, के ङन्से ग्यावा शाक्तुपगी लावाङ सिम्बाला छोजिन छाग्या एपारो ग्याप्सी जे दाङ ए दाङ जे सक्दै छासी छक्सोर चेला ढोङको हुने दुई साल दाङ दाङ ङङ्गी देम्बे छिनाप दादा युन्जु युन्दिकी। त्यसपछि बुद्धले चाहिँ आफ्नो दायाँ हात यहाँ मुनि यो ग्याप्सीको त्यो मुनि चामलले बनाएको छ बुद्धको हात है, दायाँ हात चाहिँ यसरी राखेर चाहिँ यो औँलामा चारवटा औँलामा चाहिँ चारवटा मारहरू बोलाउनु भयो कि। हाम्रो जीवनमा जस्तो घटनाहरू गर्छ, जस्तो दुःख छ जे आउँछ नि त्यो सबै चारवटा मारको कारणले आउँछ कि। जस्तै अब स्कन्द मार भनेको यो शरीरलाई अनेक प्रकारको रोगहरू ल्याउने होइन, क्लेश मारले मनमा अनेक प्रकारको अशान्तिहरू ल्याउने है, अनि मृत्यु मारले हामीलाई मरणपट्टि लाने, के हो देवपुत्र मारले चाहिँ मनमा अत्यन्त के भन्छ अत्याधिक घमण्ड उत्पन्न हुने हो। त्यसकारण हामी चाहिँ अशान्ति हुने, दुःख हुने जीवनमा त्यो कुराहरू भइरहेको छ। त्यसकारण बुद्धले पनि अब देवताको राजा सुरुमा देवताको राजा इन्द्रलाई त्यस्तो चोट लागेर मृत्युमारले समातेपछि अनि बुद्ध त अब सर्वज्ञाता है, सबै वर्तमान भविष्य भूतकाल सबै देख्न सक्ने त्यस्तो खालको ज्ञान भएको हो नि त, सर्वज्ञाता भन्छ हामीले। त्यसकारण बुद्धले चाहिँ यो यसको उपाय चाहिँ यो रहेछ भन्ने थाहा पाएर अनि बुद्धले आफ्नो दायाँ हात राखेर चाहिँ अनि चारवटा औँलामा चारवटा मारहरू बोलाएर अनि त्यो हातको हत्केलाको बिचमा चाहिँ अनि कसको लागि पूजा गरेको हामीले मेन हो त्यो व्यक्तिको चाहिँ स्वरूप बनाएको यो चाहिँ। अब हामीले लुई भन्छ नि, अब पहिला पहिला त हाम्रो यस्तो उपचार गर्ने डक्टरको ठाउँमा जाने त्यस्तो चलन थिएन नि त। पहिला पहिला त अलिकति सन्चो भयो भने के बिरामी भयो कि यस्तै बनाएर फाल्ने हो। यो फालेर यो मारलाई बुझाएपछि तुरुन्तै निको हुन्छ। हामी लुई भन्छ नि, लुई। र गुरु रिम्पोछे स्वयंले पनि यस्तो पूजा विधिहरू धेरै रचना गर्नुभएको छ है, सन्चो नभएको बेलामा चाहिँ। अनि यसरी हामीले यो चारवटा मारलाई चाहिँ हामीले अब यो के भन्छ यो मानिसको स्वरूप चाहिँ दान गरेको हो। तिमीले चाहिँ मानिसलाई छोडिदेऊ, त्योभन्दा नै राम्रो हामीले ऊ जस्तै बनाएर पठाएको छु है। यहाँ दानमा के अब के भन्छ यहाँ के भन्छ चेचे दिने दरदर्ने के हो घ्यापो माग्ला छेपाटा है यहाँ भनेको छ नि त। अनि घेङ्घेन दिने पुङसु पुङ नासुङ भाङमा ठेपा ठिपा डा भनेको छ नि त। यति धेरै चाहिँ अब उसलाई चाहिँ यस्तो सजाएर पठाएको छु कि युद्धमा जान लागेको जस्तो होइन, यति धेरै सजाएर पठाएको छु कि ऊ चाहिँ गरगहनाले सजाएर पठाएको छु कि भर्खरको अब स्त्री चाहिँ हामीले बुहारीको रूपमा भित्री आउँदाखेरि कति गहना लगाएर लाउँछ, त्यस्तो रूपमा चाहिँ मैले पठाएको छु। त्यही कारण जजमानले चाहिँ छोडिदेऊ, यो कुराले चाहिँ तिमीलाई सबै कुरा योबाट पाउँछ।
अब हुन त एउटा बुद्धको वचन हो नि, बुद्धको वचन ध्यान मन्त्रको शक्तिले चाहिँ उहाँहरूले चाहिँ ठ्याक्कै पाउँछ अरे क्या त्यो कुरा, त्यस्तो शक्ति हुन्छ वज्रयानको चाहिँ। अनि त्यो अनुसारले उनीहरूले त्यो पाएपछि त्यो तृप्त हुन्छ। यहाँ सबै दानहरू गरेको छ है, दान। अब यो मेन ग्याप्सी भनेको चाहिँ चारवटा महादानहरू छ यहाँ है। के छ, 100वटा छाचा, त्यो भित्रको त्यो सेतो सेतो त्यो छाचा हो। छाचा भनेको छोड्दैन हो खास यस्तो। अब हामीले धेरै खर्च गरेर ठुल्ठुलो स्तूप त बनाउन सक्दैन, तर यस्तो छोड्दैन सानो सानो बनायो भने चाहिँ त्योबाट असीम पुण्य सञ्चय हुन्छ अरे कि। गुरु रिम्पोछेले भने चाहिँ अब गुरुहरू साधना गरेर बाधा आइराख्ने होइन, अब इष्टदेवको दर्शन नपाउने, त्यसो सिद्धि प्राप्त नहुने, त्यो भएको खण्डमा पनि छाचा बनायो भने तुरुन्तै सिद्धि प्राप्त हुन्छ। त्यस्तो खालको प्रभाव हुन्छ कि एकदम धेरै पुण्य एकैचोटिमा कमाउने एउटा माध्यम हो है। अनि कहिलेकाहीँ कामहरू बन्दै बन्दै बाधा अवरोध रोग बिमार भइरहने जे गर्दा नआउने भयो भने छाचा बनाउनुपर्छ नि। अब तपाईँहरूलाई थाहा छ नि, जे रिम्पोछे छ नि, ओ काग्यु के भन्छ गेलुकको मूल गुरु भनौँ न, फाउन्डर, उहाँले जिन्दगीभरि दिनको एउटा एउटा छाचा बनाउनु भयो कि। त्यो छापा लाउने सँगै लिएर हिँड्ने, माटो गर्ने बनाउने दिनको एउटा एउटा। अनि बुढेसकालमा पुग्दाखेरि अब शरीरले पनि नसक्ने भयो नि त। त्यो बेला पनि बनाउँदाखेरि उसको चेलाहरूले गुरु तपाईँलाई यस्तो गाह्रो है, हामी बनाइदिन्छु नि तपाईँको भन्दाखेरि, के मेरो खानेकुरा नि तिमीहरू खाने हो भनेर भनेर कि। त्यसकारण छाचा भन्नु चाहिँ एकदम महत्त्व हुन्छ। अब इतिहासमा पनि यो छाचा एउटाले चाहिँ तिनवटा मान्छे बुद्धत्व प्राप्ति गरेको चाहिँ इतिहास छ नि त है। एउटाले बनाएर चाहिँ मान्छेहरू परिक्रमा गर्ने ठाउँमा राख्यो, अनि अर्को दिन पुरै पानी परिरहेको थियो, एउटा मान्छे आयो देख्यो, अब यो त माटोको हो, पानी पऱ्यो भने त पानीले बिजेर त्यो नष्ट हुन्छ, बिग्रेर जान्छ भनेर चाहिँ उसँग छोप्नुको लागि केही पनि थिएन, उसको एउटा जुत्ता थियो, जुत्ता खोलेर छोपिदियो। त्यसको भोलिपल्ट घाम लाग्यो, एउटा मान्छे आयो, को पापी रहेछ यस्तो छाचा जस्तो पवित्रमा पनि जुत्ताले छोप्ने भने त्यो जुत्ता हटाएर फालिदियो कि। त्यो तिनटै मान्छे त्यो एउटा छाचाको कारणले बुद्धत्व प्राप्ति गर्यो अरे। त्यस्तो महत्त्व हुन्छ छाचाको है। अब हामीले यस्तो जीवित मान्छेको बनाउने, मृतक मान्छेको बनाउने, अब त्यस्तो चलनहरू छ है, त्यसको प्रक्रियाहरू अलिक अर्को हुन्छ। अब जीवितको चाहिँ अब हामीले होइन सोम्पोको कुरिम भन्छ नि, ग्याप्सी पूजाहरू गर्दाखेरि, त्यस्तो पूजाहरू गर्दाखेरि आफ्नो अब कोही कोही चाहिँ अब आफ्नो दशाहरू धेरै छ भने आफ्नो उमेर अनुसारको पनि छाचाको सङ्ख्याहरू त्यस्तो बनाउनु गर्छ है। अब जस यो महादान हो, यो एउटा बाधा हटाउने पूजा मात्रै नभइकन एउटा पुण्य, असीम पुण्य सञ्चय गर्ने एउटा माध्यम पनि हो यो पूजा। यहाँ अब हामीले 100वटा छाचा बनाएको छ नि होइन। अब एउटा छाचामै सानो सानो, एउटा छाचामा 8वटा छोडिदिनुहुन्छ भनेपछि 100वटा छाचामा 108वटा छोडिदिनु, तपाईँले चाहिँ 108वटा छोडिदिनु बनाएको पुण्य चाहिँ पायो कि योद्वारा। अनि त्यसपछि त्यसको बाहिरबाट अब यो छाचा चढाएको प्रभावले चाहिँ अब यो संसारमा यो सम्पूर्ण प्राणीहरू चाहिँ अकुशल कर्म नगरोस्, पुण्य कर्म गरोस् भनेर हामीले यहाँ nguवा गर्छौँ होइन। हो त्यो अनुसारको पनि त्यसको प्रभावले होइन प्राणीहरूले अब पाप कर्म त्याग्ने, पुण्य कर्म सञ्चय गर्ने हो, त्यस्तो हुन्छ। अनि त्यसको बाहिर चाहिँ तोर्मा ग्या भन्ने छ नि। अब तोर्मा ग्या 100वटा तोर्मा छ। तोर्मा भन्नुको खास धेरै प्रकारको तोर्मा हुन्छ र यतिखेरको तोर्मा चाहिँ स्याल्से हो, यो खानेकुरा हो। खानेकुरा पिण्ड जस्तो दान गरेको छ, बाल खानेकुरा दान गरेको नि त 100वटा। यसले चाहिँ अनिकाल लाग्दैन अरे कि। है अहिले भुटानमा अब विश्व शान्तिको लागि भयङ्कर यस्तो यो यस्तै ग्याप्सी पूजा गर्दैछ नि त। अब हाम्रो त यो छोटो सानो बनायो नि त, उता त कत्रो भयङ्कर बनाउँदैछ नि अहिले, 4वटा मार पनि कत्रो कत्रो बनाएर चाहिँ 9-10 फिटको होला एउटा मार नै, 9-10 फिटको त्यस्तो मारहरू बनाएर अब आफ्नो देशको विश्व शान्तिको लागि उनीहरूले प्रार्थना गर्दैछन्। ठुलो प्रभाव हुन्छ यो पूजा चाहिँ। अब पहिला पहिला नेपालमा कुन बेलाको राजाको बेलामा हो, यहाँ ठुलो महामारी भएर जे जस्तो उपायहरू अपनाउँदा पनि ठिक नभएपछि सायद त्यो केरुङ क्षेत्रबाट कहाँबाट एउटा सूर्यसङ्घीय भन्ने एउटा गुरु, तान्त्रिक गुरु हुनुहुन्थ्यो कि, उहाँलाई चाहिँ राजाले निम्तो दिएर अनि उहाँ बोलाएपछि उहाँले चाहिँ यस्तै खालको एउटा पूजा गर्नुभएछ नि त। यो पूजाले चाहिँ अनि महामारी तुरुन्तै रोकेको कि। त्यसपछि राजा एकदम खुसी भएर तपाईँलाई के चाहियो त अब भनेर सोद्धाखेरि अनि त्यो गुरुले के, सूर्यसङ्घीय भन्ने गुरुले के भन्नुभयो भन्दा, म त एउटा साधु हो, एउटा साधना गर्ने ठाउँ चाहिन्छ मलाई, त्यस्तो घर बङ्गला जमिन त्यस्तो मलाई केही पनि लोभ लालच छैन, म त साधना गर्ने मान्छे हो, मलाई चाहिँ योल्मोको क्षेत्रमा एउटा जग्गा दिनुहोस् भन्दाखेरि चाहिँ अहिले यो तर्की ग्याङ भन्ने योल्मोको आमा याङ्री थाहा छ, त्यो क्षेत्र सबै राजाले दिएको रहेछ नि उहाँलाई, सूर्यसङ्घीलाई। अहिले उहाँको गुम्बा त्यहीँ छ नि त, सूर्यसङ्घी गुम्बा हो। त्यस्तो त्यही कारण यो पूजा चाहिँ एकदम प्रभावकारी पूजा हो है। अब यो मर्मी ग्या भने 100वटा दीप चढाएको छ नि, यहाँ त चढाएको छ त, अरू आधा बाहिर छ नि त। अनि 100वटा दीप चढाएको पुण्यले चाहिँ अब दीपको महत्त्व भनेको अन्धकार हटाउने हो नि त। अनि अब हाम्रो दशाग्रह भनेको अन्धकार हो मूल गरेर, अनि हाम्रो अज्ञानता। अब हामी अहिलेसम्म यो छ लोकमा जन्मेर दुःख पाइरहेको कारण कि अज्ञानताको कारणले हो नि त। अनि यो दीप चढाएको फलले चाहिँ अनि अज्ञानताबाट चाहिँ हामी मुक्त हुने, हामी लगायत संसारको सम्पूर्ण प्राणीहरू अज्ञानताबाट तुरन्तै मुक्त हुने, अज्ञानता हटेर जाने हुन्छ। अनि त्यसको बाहिर सानो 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 छ नि त्यो टुप्पो टुप्पोमा रातो लगाएको, त्यहाँ चाहिँ केटाकेटी केटाकेटी सानो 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 त्यो लगाएको छ। त्यो चाहिँ के हो भन्दाखेरि अब मेन चाहिँ अब यो ठुलो चाहिँ घरको जजमान भयो, आज हामी कसको लागि के भन्छ कसको लागि सोचेर हामी गरिरहेको छौँ पूजा, उसको मेन भयो। तर यो सँगै हामी चाहिँ के हो महायाना हो नि त। महायान भएको कारणले चाहिँ हामी आफूभन्दा पनि संसारको सबै प्राणीहरूको लागि सोच्ने, एउटा पुण्य सञ्चय गरे पनि, आफूले सानो पूजा आयोजना गरे पनि होइन, आफूले दुःख नचाहेको जस्तो सबैले दुःख नचाहेको एउटै हो नि त। हो त्यही कारण अनि सम्पूर्ण प्राणीहरूको चाहिँ अब कर्मको ऋण भन्छ यो चाहिँ, कर्मको ऋण, कर्मको ऋण भनेको अनेक हुन्छ नि यो जीवनमा। अब कोही हाम्रो सम्पत्ति खाएर जाने, कोही बिना स्थितिमा दुःख दिन आउने, त्यो कर्मको ऋण भनेको मानिससँग मात्रै हुँदैन, पशु प्राणीहरूसँग पनि सम्बन्ध हुन्छ हाम्रो है। कोही चाहिँ अब मच्छरले टोकेर डिङ्गो लाएर दुःख भोग्नु पर्ने होइन, अब अनेक छ नि, कहिले सर्पले टोकेर मर्नुपर्ने, त्यो सबै के हो हाम्रो कर्मको ऋण हो नि त। कोही मान्छेबाट हातबाट चाहिँ हामी आफू पनि मर्नुपर्ने, कोही मान्छेको हातबाट आफू दुर्घटनामा पर्नुपर्ने होइन, त्यस्तो हुन्छ नि आफूले गल्ती नगर्दा नगर्दै पनि। हो त्यो सबै के हो पहिला जुनीमा ऋण राखेको हुन्छ क्या हामीले, कर्मको ऋण भनेको त्यस्तो हुन्छ कि जे गर्छ त्यो निश्चित। अब यो जुनीमा हामीले एउटा कुखुरा माऱ्यो भने त्यसको ऋण 500 जुनी हामी त्यसको हातबाट मर्नुपर्छ भन्छ नि त। हो त्यस्तोहरू हुन्छ नि कर्मको ऋण भनेको त्यस्तो। अब एउटा मच्छर माऱ्यो भने हामी 500 जुनी चाहिँ त्यो मच्छरको हातबाट हामी मर्नुपर्छ है। अनि आचार्य नागार्जुन जस्तो अर्हतको भूमि प्राप्त गरेको गुरु त लास्टमा एउटा घाँसले घाँटी काटेर मर्नु पऱ्यो होइन। राजाको छोराको अब तपाईँहरू सुन्नुभयो नि त, राजाको एउटा जोस गौतमी पुत्र चाहिँ नागार्जुनको मित्र हो, आचार्य नागार्जुनको मित्र। अनि नागार्जुन चाहिँ के हो 500 वर्ष बाँच्न सक्ने त्यसो आयुमा त्यसो सिद्धि प्राप्त गरेको। अनि साथी भएपछि नागार्जुन जति बाँच्छ त्यो गौतमी पुत्र पनि त्यति नै बाँच्छ अरे। त्यसपछि छोरालाई त चिन्ता भयो, अब बुवा नै 500 वर्ष बाँच्यो भने त मलाई त अब राजा गर्न नपाउने भयो होइन, म त अब छिटै मर्छ भनेर छोराले धेरै चिन्ता भएपछि अनि आमाले चाहिँ एउटा आइडिया दिएर कि अब तिमीले चाहिँ आचार्य नागार्जुनसँग चाहिँ यो कुरा राख्नुपर्छ, किनभने नागार्जुन भनेको चाहिँ बोधिसत्व हो, तिमीले जे माग्यो त्यो प्राप्त हुन्छ। त्यही कारण आचार्य नागार्जुनको ठाउँमा जाउँ भन्दाखेरि नागार्जुनको ठाउँमा आइपुग्छ। अनि नागार्जुन गुरुले चाहिँ अनि तिमीलाई के चाहियो भन्दाखेरि मलाई तपाईँको टाउको चाहियो भनेछ नि त। अनि त्यसपछि ल ठिक छ लानु न भन्दाखेरि अनि हतियार ल्याएर जति गाँठी छिनाए पनि त्यो आकाशको बिचमा हिर्काएको जस्तो यताबाट हाने यता निस्किने, यताबाट हिँड्ने यता निस्किने, के नहुने। पछि राजाको छोरा एकदम थाकेर थाकेर चाहिँ पछि अब तिमीले यसरी हुँदैन, तिमीले चाहिँ एउटा कुश भन्छ नि घाँस, अब कुचो लाउने कुचोको त्यो घाँस ल्याऊ अनि मात्रै हुन्छ भनेर। अनि त्यो घाँस ल्याएको त टक्कै गाँठी छिनेछ नि त। अहिले पनि छ भन्छ, टाउको एउटा पहाडभित्र जिउ एउटा पहाडभित्र छ अरे कि। अनि अहिले त्यो पहाडभित्र चाहिँ नजिक नजिक आइरहेको छ भन्छ। अब भविष्यमा गएर त्यो जोड्यो भने फेरि नागार्जुन चाहिँ गोमलो पहिलाको जस्तै भएर चाहिँ प्राणी हितको कल्याणहरू फेरि धर्म प्रचार यस्तो गर्नुहुन्छ भन्ने पनि लिखित रहेछ त्यस्तो है। हो किन भन्दाखेरि त्यतिखेर नागार्जुनले के भन्नुभयो भन्दाखेरि यो किन भएको थाहा छ भनेर भनेर कि, यो किन भन्दा पहिलाको एक जुनीमा चाहिँ मैले घाँस काट्ने मान्छेको जुनी लिएको थिएँ, त्यो बेला मैले घाँस काट्ने बेलामा चाहिँ झुकेर एउटा किराको घाँटी काटेको थियो। हो त्यही कर्मको ऋण, अन्तिम कर्मको ऋण चाहिँ मैले भोग्नु पर्ने थियो, आज चुक्ता भयो भन्नु पऱ्यो कि। त्यही कारण हामी सबै कर्मको सम्बन्ध हुन्छ नि त, राम्रो सम्बन्ध नराम्रो सम्बन्ध होइन। कोही मान्छे तपाईँलाई अब राम्रो गर्न आउँछ भने त्यो पनि पहिला जुनीको राम्रोको सम्बन्ध हो, कोही मान्छे तपाईँलाई नराम्रो गर्न आउँछ दुःख दिन आउँछ भने त्यो पनि नराम्रोको सम्बन्ध हो। त्यही कारण हामी कसैले पनि जहिले पनि हाम्रो जीवनमा दुःख सुख जे आए पनि त्यसको कारण चाहिँ बाहिर छैन अरे कि, तपाईँ आफैमा छ अरे है। कि दुग्ने के लेन सेन साम्त्या केन्जा राङला थुको धिङ्री वा भन्नुभएको चाहिँ फादमा साङ्गेले। अब जीवनमा सुख आए पनि दुःख आए पनि त्यसको कारण अरू कोही पनि होइन, आफू स्वयं हो अरे है। हो त्यही कारण यो कुराहरू मनमा राखेर आज अब हामी महायान भएको कारणले चाहिँ अब आफू लगायत संसारको सम्पूर्ण प्राणीहरूको चाहिँ यस्तै कर्मको ऋणहरू दशाग्रहहरू जे भयो भने चुक्ता होस् भनेर चाहिँ त्यो यता बाहिरबाट राखेको छ नि हामीले, त्यसमा चाहिँ केटाकेटी केटाकेटीको त्यो बनाएको छ नि त है। अब माथिको ठुलो चाहिँ मेन जजमान भयो, यो चाहिँ यसरी मारलाई यसरी दान गऱ्यो भने चाहिँ अनि चारवटा मारले चाहिँ प्राणीहरूलाई दुःख दिने काम चाहिँ छोडेर जान्छ कि, किनभने योबाट उनीहरूले चाहेको कुरा योबाट पाउने भयो नि त। एउटा बुद्धको शक्ति, एउटा बुद्धको वचन, अब जे जस्तो भयो भने बुद्धले सुरु गरेको पूजा त्यो विधि अहिले पनि आशीर्वादहरू ताजा छ नि त होइन। हो त्यो अनुसार हामीले यसो पूजा गर्दाखेरि चाहिँ अनि यो सम्पूर्ण कुराहरू प्राप्त हुने, विशेष गरेर यो यसबाट बिस्तारै बिस्तारै हामीले असीम पुण्य सञ्चय गरेर चाहिँ अनि ढिलो चाँडो हामी बुद्धको क्षेत्रमा पुग्ने हो, त्यस्तो पनि कारण हुन्छ अरे कि। हो त्यही कारण यो पूजा चाहिँ एकदम महत्त्वपूर्ण हो। अब सक्यो भने वर्ष दिनको एकचोटि अब लोसार आए लगत्तै हामीले राम्रोसँग दशाग्रहहरू हेरेर एउटा यस्तो पूजा आयोजना गऱ्यो भने चाहिँ वर्षभरिको लागि चाहिँ हाम्रो दशाग्रहहरू शान्त हुन्छ भन्छ कि।
यो चाहिँ एकदम महत्त्वपूर्ण हो। अनि यो अब जस्तै चारवटा मार पनि हाम्रै कर्मको कारणले भएको अरे है। अनि यो चारवटा मारभित्र समावेश नहुने कुनै पनि मारहरू छैन अरे कि। भूत प्रेत यक्ष, हामीले भन्छ नि भूत प्रेत यक्ष पिशाचहरू के के कुरा गर्छ, त्यो सबै चारवटा मारभित्र समावेश हुन्छ अरे। चारवटा मार चाहिँ तिनीहरूको राजा हो कि। चारवटा मारलाई बुझाएपछि अनि हामीलाई अरूबाट पाएको दुःखहरू सबै के भन्छ उहाँहरूले हामीलाई चाहिँ छोडेर जाने, अनि त्यो अनुसारको हामीलाई चाहिँ अनि रोग बिमार दशा ग्रह हुन्छ नि, सबै प्रकारको चाहिँ दशा ग्रहहरू अनि सबै राम्रो भएर जाने है। अब यहाँ भनेको छ नि, अब हामीले मारलाई चाहिँ के भनेको छ भन्दाखेरि ओ मराखी न्याङा क्युरुहरू सेमकी तोक्जे सिक सिक चे जे दिने दर्दने केबा मागला छेबाटा भन्ने चाहिँ नि एउटा केटा चाहिँ युद्ध गर्नु गएको जस्तै यति साह्रो हामीले एकदम सजाएर पठाएको छु होइन। हो ग्याङग्याङ दिने पुङसे पुङ नाछुङ बाङमार छेबाट गहनाहरू यति धेरै सजाएर पठाएको छु कि के हो भर्खरको एउटा स्त्री चाहिँ बुहारीको रूपमा हामीले घरमा भित्राएको जस्तो हो, त्यस्तो रूपमा चाहिँ राम्रो दिने राम्रो बनाएर पठाएको छ। चालचाल दिने सासाने ग्याल्बो बाङ्जो छेबाट खोजेर खोजेर अब राजाहरूले कस्तो कस्तो खजानाहरू सम्पत्तिहरू खोजेर जम्मा गर्छन्, त्यस्तै हामीले सबै सम्पत्तिहरू राजाको खजाना खोलेको जस्तै गरेर सम्पत्तिहरू यसरी पठाएको छु उसँग भनेको नि। थेन्टा लुसँग मसर चाहिँ यस्तो खालको चाहिँ मानिसको स्वरूप यस्तो राम्रो अरे कि आश्चर्य यस्तो राम्रो, मेरो लुगा सेजो मान्छेभन्दा नि यो राम्रो हो। अनि चारवटा मारले चाहिँ यो ग्रहण गर्नुहोस् है। लेन्सा कामसे बुलेन जाङ भनेछ नि, त्यही कारण हाम्रो कर्मको ऋणहरू छ भने सबै चुक्ता होस्। नबे सम्झने तपाईँहरूलाई हामीलाई हानि नोक्सान पुऱ्याउने त्यस्तो सोच विचार छ भने चाहिँ त्यो सबै सोच विचार त्यस्तो आशयहरू त्यागिदिनुहोस् भनेछ। धुमिन छिवे के नाम गिरोस्, अकालमा मृत्यु हुने हामीसँग केही त्यस्तो खालको दशाग्रहहरू छ भने त्यो पनि बदलाइदिनुहोस्। छाक्चे न्यामगा शिव हाम्रो दशाग्रहहरू सबै शान्त भएर छेवाङ लङचो के भन्छ त्यसले चाहिँ कि यति मात्र नभइकन यो पूजाद्वारा चाहिँ हाम्रो आयु अधिकार धनजन सबै वृद्धि हुन्छ अरे कि। हो त्यसरी चाहिँ हामीले यहाँ कामना गरेको छ है। हो अनि यसले चाहिँ अब यसले चाहिँ निवारण नगर्ने कुनै पनि दशाग्रह छैन भन्छ कि यो ग्याप्सी पूजाले। अब जस्तै नागबाट भएको दोषहरू भयो होइन, यक्षबाट भएको दोष, अब के भन्छ नक्षत्रहरूबाट भएको दोष, नराम्रो सपनाहरू, अनि अब कहिले कहिले अब तुनामुना लाउँछ नि मान्छेहरूले, बिगार गरेकोहरू भयो, बैगिमा चाहिँ न्याङ्गु चुप्चु अनि छाक्चे न्यामगा सबै प्रकारको दशाग्रहहरू चाहिँ अनि यसले चाहिँ निवारण गर्न सक्छ अरे। नागबाट भएको, देवताबाट भएको, यक्षबाट भएको, पिचासबाट भएको होइन, ढाकिनेहरूबाट भएको, अनि त्यसरी यो तोर्माले चाहिँ त्यसरी सबै बाट चाहिँ हामीलाई मुक्त गराउन सक्ने हो। त्यस्तो खालको चाहिँ गम्भीर पूजा हो यो है। अब यो पूजा चाहिँ यो चाहिँ अब पहिला अब जस्तै राजा इन्द्रको लागि चाहिँ अनि बुद्धले गर्नुभयो भने बुद्धले सुरुमा गर्नुभयो होइन राजा इन्द्रले। त्यसपछि यो पूजा गरिसकेपछि के भन्दा यो पूजाको सुरुको जजमान त देवराजा इन्द्र हो नि त, किन भन्दा बुद्ध चाहिँ पूजा गर्ने गुरु भयो, अनि त्यो बेलामा सुरुको जजमान चाहिँ को देवताको राजा इन्द्र घ्याचिन भयो नि त हो। त्यसकारण त्यसपछि यो पूजा बुद्धले गरेपछि अनि देवताको राजा इन्द्र चाहिँ त्यो घामबाट चाहिँ चन्द्र के भन्छ त्यो बादल हटेर गएपछि घाम उज्यालो हुन्छ नि हो, त्यस्तै उहाँको चाहिँ उहाँ पनि मृत्युमारबाट जित भएर चाहिँ त्यहाँबाट उहाँ चाहिँ राम्रो भएको भन्दो रहेछ। अनि त्यसपछि उहाँको नाम पनि ग्याजिन भन्छ नि हामीले होइन, छोय भाषाबाट घ्या भनेको सय हो नि त, जिन भनेको दान, चारवटा सयवटा दान गरेको छ नि यहाँ है। तोर्मा 100वटा, भत्ती 100वटा, छाछा 100वटा, त्यसै गरेर अब ngरली भन्छ नि 100वटा दान गरेको कारणले चाहिँ अनि ग्याप्सी भन्नुको कारण त्यो हो यो पूजा चाहिँ। त्यसपछि उहाँको नाम पनि त्यहाँबाट चाहिँ अनि घ्याचिन प्राप्त भएको हो भनेर भन्दो रहेछ है। हो त्यस्तो खालको चाहिँ यो पूजा हो। अब एउटा धर्मताको सत्य वचन, बुद्धको सत्य वचन, त्यसले पनि अब यो पूजाको छुट्टै प्रभाव हुन्छ है। अनि त्यसपछि यो पूजाको विधिलाई चाहिँ अनि त्यो बेलाको पण्डितहरूले चाहिँ बोधगया हाम्रो यो दोर्जीदेन छ नि, त्यहाँ चाहिँ कावा के हो एउटा खाम्बा छ अरे, खाम्बाको मुनि कादेन भन्छ, कादेन टिउ ढाउ भन्छ। कादेन भनेको चाहिँ अब हामीले पहिला पहिला पिलर हुन्छ नि, पिलरको मुनि एउटा सानो यो पिलर राख्दाखेरि मुनि ओछ्याउने एउटा हुन्छ नि आसन जस्तो हो, त्यो मुनि चाहिँ निधिको रूपमा लुकाएर राख्नु भयो रहेछ कि। अनि पछिल्लो समयमा चाहिँ अनि 500 जना पण्डितहरू पाल्नु भएर चाहिँ अनि त्यहाँबाट निकाल्नु भएछ। निकालेर चाहिँ टिबेटको गुरु नुप्चेन साङ्गे हिसे, उहाँ चाहिँ गुरु रिम्पोछे समयको गुरुहरू हो, उहाँ गुरु रिम्पोछेको चेलाहरू, उहाँलाई चाहिँ हस्तान्तरण गरेर चाहिँ त्यसपछि अनि तिब्बतबाट फेरि प्रचार हुँदै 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 आएको यो पूजा चाहिँ ग्याप्सी।
अब पहिला त खासै थिएन, आजकल चाहिँ अब सबै ठाउँमा ग्याप्सी ग्याप्सी भनेर चाहिँ अनि व्यापक हुन थाल्यो नि त। सबैले ग्याप्सी पूजा गर्ने एकदम यो एउटा प्रभावकारी पनि हो। कोही मान्छे मर्न लागेको मान्छे पनि यो पूजाले निको भएर अहिलेसम्म जीवित बाँचिरहेको मान्छेहरू पनि छ। त्यस्तो खालको चाहिँ एकदम प्रभावकारी पूजा हो। अनि त्यसकारण तपाईँहरूले पनि अब यो आज अब के कामना गर्नु पर्यो भन्दाखेरि अब आज यसरी यो चाहिँ छेचिन ग्याछेम्बो भन्छ है, एकदम महादान हो यो, उत्तम महादान पूजा हो यो। हेर्दा सानैदेखि पनि यो ठुलो पूजा हो नि त, किन भन्दा अब हुन त यो पूजा गर्नको लागि खर्च पनि निकै लाग्छ होइन, यिनीहरू सबै सामग्री जुटाउनु पऱ्यो, आर्थिक नहुनेहरूलाई त सक्दैन नि त। लामाहरू पनि अब 6-7 जना चाहियो, बनाउनु पऱ्यो, त्यहाँदेखि होइन सबै कुरा चाहिन्छ। हो त्यही कारण यो चाहिँ महादान भन्छ छेचिन ग्याछेम्बो है। अनि अब यो छाचा बनाएको पुण्यले चाहिँ अनि प्राणीहरू सबै पुण्य कर्म गरोस्, अकुशल कर्म नगरोस् भनेर कामना गर्नु पऱ्यो। र 100वटा बत्ती बालेको पुण्यले चाहिँ अनि सबै प्राणीहरूको मनको अन्धकार, मेन अज्ञानता हो नि त, अज्ञानताको कारणले हामी अहिलेसम्म दुःख पाइरहेको। अज्ञानता भनेको नदेख्नु, थाहा नपाउनु, मारिक्पा भन्छ, महारिक्पा, रिक्पा भनेको देख्नुभयो, महारिक्पा भनेको नदेख्नु। नदेखेको कारणले अब भोलि के हुन्छ, पर्सि के हुन्छ होइन, हामी के गरिरहेको छौँ, सही गलत छुटाउन नसक्ने, त्यो पनि अज्ञानता हो नि त। त्यही कारणले हामी अहिलेसम्म दुःख पाइरहेको हो। सबै प्राणीहरूको अनि अज्ञानता हटेर चाहिँ के हो, पञ्चज्ञानको विकास होस्, पञ्चज्ञानको बोध गर्न सकोस् भनेर चाहिँ कामना गर्नु पऱ्यो। र 100वटा तोर्मा जराएको पुण्यले चाहिँ अनि संसारमा सम्पूर्ण प्राणीहरूको चाहिँ अनिकाल निवारण होस्, कहिले पनि अनिकाल नलागोस् भनेर चाहिँ कामना गर्नु पऱ्यो। र घरलुई भनेको अघि त मान्छेको स्वरूप त्यो बाहिरबाट 100वटा छ, 100वटा चढाएको पुण्यले चाहिँ अनि सम्पूर्ण प्राणीहरूको बाधा कर्मको ऋणहरू चुक्दा भएर चाहिँ प्राणीहरू रोग दशा बिमार ग्रह दशा रोग बिमार अनि शरीरको रोग मनको अशान्तिबाट चाहिँ मुक्त होस् भनेर कामना गर्नु पऱ्यो। र आज यसरी बुद्धको वचन, यो अब ग्याप्सी पाठहरू भयो नि त, बुद्धको वचन गम्भीर वचन पाठ गरेको पुण्यले चाहिँ अनि सधैँ प्राणीहरूको लागि चाहिँ धर्मचक्र प्रवर्धन भइरहोस् भनेर कामना गर्ने। र आज यसरी ग्याप्सी पूजा गरेको त्यो पुण्यले चाहिँ अनि आफू लगायत अनि संसारको सम्पूर्ण प्राणीहरूको ऋण, कर्मको ऋण, अब ऋण अब धेरै प्रकारको हुन्छ नि त, कोही अब जति सम्पत्ति कमाए पनि अरूले खाएर जाने, त्यो पनि पहिला जुनीको ऋण हो होइन। अब अरूले खाएर गएपछि कहिले पनि नआउने, कहिलेकाहीँ सिधिमितिमा कोही नभएको मान्छे, सम्बन्धै नभएको मान्छेलाई चाहिँ हामीले आरोप लगाएर चाहिँ जिन्दगीभरि जेल बस्नुपर्ने त्यस्तो पनि छ नि त होइन। कहीँ कहीँ गएर हामी फसेर बस्नुपर्ने, त्यो सबै ऋण हो नि त। कहिलेकाहीँ अब बिना सिद्धिमा हामीलाई चाहिँ चोट लाग्नुपर्ने होइन, हो त्यस्तो खालको अब यो मानिस मात्रै नभइकन पशु प्राणीहरूबाट नै हामीलाई आक्रमण हुनुपर्ने, त्यस्तो ऋणहरू सबै चुक्दा भएर अनि दुई प्रकारको पुण्य सञ्चय भएर चाहिँ अनि त्यो पुण्यको प्रभावले छिट्टै बुद्धको क्षेत्रमा पुग्न सकोस्, सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्न सकोस् भनेर चाहिँ यसरी चाहिँ कामना गर्नुपर्छ, हामीले कामना गर्नुपर्छ। र त्यो अनुसारको यो पूजाको महत्त्व पनि त्यही हो, त्यो चाहिँ त्यो फल चाहिँ हामीले प्राप्त हुन्छ है। हो अब यति नै होला है, अब हामीसँग समय पनि कम छ, अब अरू बेला मान्छे पनि धेरै छ, समय पनि कम छ,
मान्छे नै धेरै छैन।
होइन, यो घरको लागि त यो त मान्छे धेरै भयो, धेरै यो त।
अनि धेरै हुने यतिको त कोही मान्छे घर घरबाट 6-7 जना त हुन्छ, 4-5 जना हुन्छ, यहाँ त 10-15 जनै छ। जे होस् त्यही हो। अब तपाईँहरूले पनि मेन अब मेरो लागि मेरो परिवारको लागि मात्रै नसोचिकन अब हामी महायान भएको कारणले चाहिँ मन चाहिँ ठुलो हुनुपर्छ। मन साँगुरो भयो भने पुण्य पनि साँगुरो पाउँछ। तपाईँले एउटा बत्ती बाले पनि ओहो बिचरा म मात्रै होइन, संसारको सबै प्राणीले पनि त दुःख छ, उनीहरू पनि त दुःखबाट मुक्ति हुन चाहन्छ, उनीहरू नजानेर पुण्य गर्न सकेन होला होइन, उनीहरूसँग आर्थिक छैन होला, आज मैले गरेको पुण्यले संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ यो पुण्य प्राप्त होस्, सबै प्राणीहरू दुःखबाट मुक्त होस् भनेर त्यस्तो सोच मन ठुलो भयो भने पुण्य ठुलो हुन्छ। त्यो पुण्यको प्रभाव चाहिँ हामी आफैले पढ्ने हो। किन भन्दा अब आफू एक्लैको लागि सोच्यो भने एउटा पुण्य भयो, संसारको सबै प्राणीहरूको लागि सोच्यो भने संसारमा गन्न नसकिने प्राणीहरू छन्, असङ्ख्य प्राणी छन्, त्यो अनुसारको पुण्य चाहिँ धेरै हामीले पाउँछ कि। यो चाहिँ अब महायानको एउटा उपाय, थप्ला खेपा भन्छ नि, उपाय र कौशल्य भन्छ नि त। हो त्यही कारण
म त आसी नि बाल्यो पछि हिजो नि बाल्यो आज नि बाल्यो भोलि नि बाल्यो।
हो त्यसरी मन विशाल विशाल मनले
गुरुले मुङ्गा भयो गर्नुपर्छ।
हो त्यसरी मुवा, अब अन्तिममा गएर त मुवा पनि त्यही गर्नु पऱ्यो नि। अब हामी बुद्ध धर्म मान्नेहरूले चाहिँ तिनवटा कुरा चाहिँ अनिवार्य थाहा पाउनुपर्छ कि। सुरुमा शरणगमन, शरणगमन नभएसम्म हामी बुद्धिस्ट हुँदैन होइन। अब जे जस्तो पुण्यको काम गर्दैन, सुरुमा बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने। किन शरणमा जाने भनेको दुःखबाट मुक्त हुनुको लागि।
ओ म बुद्ध तपाईँको शरणमा छु, सङ्घ तपाईँको त्रिरत्नको शरणमा छु, म लगायत संसारको सम्पूर्ण प्राणीहरूलाई तपाईँले उद्धार गरिदिनु पऱ्यो भनेर पुकार्नु पऱ्यो। अनि त्यसपछि हामी महायान हो नि त, हामी बुद्धिस्टभित्र पनि महायान हो। महायान भएको कारणले चाहिँ हो मैले जे जस्तो अब एउटा माने माला जपे पनि, एउटा बत्ती चढाए पनि, एउटा होइन बुद्धले एउटा फुल चढाए पनि संसारको सबै प्राणीहरूको लागि गर्दैछु म यो पुण्य भने सबै प्राणीहरूको चाहिँ अब जिम्मेवार हुने आफू चाहिँ, किन त्यो खुर छेम्बो भन्छ नि त, ठुलो भारी भोगेको छ कि हामीले संसारको सबै प्राणी उद्धार गर्छु भन्ने खालको त्यो महायान हो नि त, त्यो अनुसारको पुण्य पाउँछ है। जस्तो हामीले ठुलो ठुलो सामान किन्यो भने सानो सानो सामान बोनस आउँछ नि त, त्यस्तै हामीले मन ठुलो भएर पुण्य गऱ्यो भने त्यो आफ्नो निरोगी हुने, सुस्वास्थ्य हुने, धनजनको अभाव नहुने, घरमा सम्पत्तिहरू बिजनेस राम्रो हुने, त्यो स्वास्थ्य राम्रो हुने, त्यो आफै हुन्छ कि त्यो सानो हो, त्यो बोनस आएको जस्तो। मन चाहिँ ठुलो हुनु पऱ्यो, ठुलो सोच लिएर गर्नु पऱ्यो। अनि त्यसपछि आफूले अब यत्रो दुःख गरेर पुण्य त कमायो, अब त्यो पुण्यलाई पनि सुरक्षित राख्नको लागि चाहिँ ngवा गर्नु पऱ्यो। ngवा चाहिँ अब डेडिकेसन भन्छ नि लास्टमा, प्रेरणा भन्छ नि। अब आज यसरी ग्याप्सी पूजा आयोजना गर्नुभयो तपाईँलाई खर्च गरेर होइन, आफ्नो मूल गरेर त तपाईँको बुवाको लागि होइन सोच्नुभयो। अब बुवा चाहिँ अब पक्कै पनि अब यो बुद्धको वचनको त्यस प्रभाव अवश्य नै पर्छ होइन, उहाँको अब रोग बिमार निको हुने त त्यो निश्चित छ र
आज त हिजो अस्ति त आउनु मानेको, आज त आउनै मानेन है।
अनि त्यो निश्चित छ होइन। त्यही कारण चाहिँ अब मूल गरेर बुवाको लागि त्यो सँगै बुवा जस्तै धेरै मान्छेहरू छ नि त बिरामी परेर बसेको दुःख पाएको मान्छेहरू, अब कति कति यो संसारमा होइन हामी आँखाले नदेखेको मान्छेहरू कति छ, उहाँहरू सबैको चाहिँ बाधा अवरोध रोग बिमार दशाग्रहहरू यो आज ग्याप्सी पूजाले चाहिँ निवारण होस् भनेर चाहिँ शुद्ध मनले चाहिँ त्यसरी कामना गर्ने। र अन्तिममा यो यसरी पूजा गरेको पुण्यले अब हुन त अब बुद्धत्व प्राप्ति नगर्नु जेलसम्म दुःखै हो कि यो संसारमा। त्यही कारण जबसम्म हामी बुद्ध हुन सक्दैन तबसम्म हामीले दुःख भोगिरहनुपर्छ, कहिले पनि सक्दैन दुःख। गुरु रिम्पोछेले भन्नुभएको छ साङ्गे माथो देवा खाना मे, जबसम्म हामी बुद्ध हुन सक्दैन कहिले पनि सुख हुँदैन। यो एउटा यो शरीर भनेको एउटा भारी हो नि त, एउटा दुःखको भारी बोकाएर पठाएको जस्तो। यो शरीर के हो, आफ्नै कर्मको फल हो। यो पञ्चतत्त्वले बनेको शरीर कहिले के हुन्छ कहिले के हुन्छ होइन। हो त्यही कारण गाह्रो छ भनौँ न मानिसको जुनी लिए पनि त। अब छ लोकमा सबैभन्दा राम्रो मानिसको जुनी हो भन्छ, मानिसको जुनीमा पनि दुःख छ, रोग हुन्छ, बिमार हुन्छ होइन, जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, यो त प्राकृतिकको नियम हो। यसलाई त हामीले सम्पत्तिले पनि रोक्न सक्दैन, नामले पनि रोक्न सक्दैन। निश्चित रूपमा ढिलो चाँडो हामी सबैले भोग्नै पर्छ। अब आफ्नो आफ्नो कर्म अनुसार अब कसैले कम होला रोग बिमार होइन, कसैले दुःख बढी होला, कसैले कम होला, त्यो पनि आफ्नै कर्म अनुसार हो। त्यही कारण अब कतिन्जेलसम्म चाहिँ यसरी दुःख पाएर बस्नु हुँदैन। यो जुनीमा पो हामीले सम्झ्यो त, योभन्दा अगाडिको जुनीमा कति जुनी लिइसक्यो। अब दुध खाएको सबै दुध जम्मा गऱ्यो भने सात जुनीमा सात समुद्रभन्दा पनि धेरै दुध खाइसक्यो भन्छ हामीले। अनि जुनी फेरेको त्यो हड्डीहरू सबै जम्मा गऱ्यो भने यो सगरमाथा सुमेरु पर्वतभन्दा पनि अग्लो पहाड भन्छ अरे हाम्रो हड्डीहरू जम्मा गऱ्यो भने। र दुःख पाएर रुएको आँसु जम्मा गऱ्यो भने सात समुद्रभन्दा पनि धेरै आँसु बगाइसक्यो अरे हामीले। अझै पनि बुद्ध नहुन्जेलसम्म त भोगाउनु पऱ्यो नि हामीले, कति भोग्नुपर्छ पर्छ नि दुःख त। त्यही कारण अब यो जुनीमा पहिला जुनीको पुण्यले एउटा मानिसको जुनी पाएको छ, हामी त्यो गर्व गर्नुपर्छ नि त। किन भन्दा अब हामीले आँखाले देखेको कुखुरा कुकुर कति छन् जनावर, तिनीहरू पनि त प्राणी हो नि, तिनीहरूले त पुण्य गरेन, त्यो उनीहरू पशु भएर जन्मियो, हामी त पुण्य गरेको रहेछ मानिस भएर जन्मियो। अब यो जुनी चाहिँ के हो, अर्थपूर्ण बनाउनु पऱ्यो। यतिकै खाना लाउनुमा मात्रै सीमित नराखेर के गर्नु पऱ्यो, अलिकति पछि जुनीको लागि सोचेर चाहिँ पुण्य सञ्चयको कामहरू गर्नु पऱ्यो है। के भन्छ, दुग्धा ग्याल्छन् बादेन्समा याला योले गाउँदो मिसे जोक भन्छ कि हाम्रो गुरुले। यो झन्डाहरू जस्तै यता हावा आयो यता हाल्यो, उता हावा आयो उतै हाल्यो, त्यसरी जीवन समाप्त नगर्नु रे कि। झन्डाहरू हुन्छ नि यसरी हल्लाएर राखेको झन्डाहरू, जता हावा आयो त्यतै हल्लाएर चाहिँ सकिन्छ नि त जिन्दगी। त्यस्तो होइन अरे, मानिस भएपछि अलिकति मर्दाखेरि पछुतो नहुने हो। पहिलाको जुनी भन्दा यो जुनी राम्रो, यो जुनी भन्दा पनि पछिको जुनी त अब राम्रो हुन कोसिस गर्नु पऱ्यो नि त। योभन्दा तल त झर्नु दिनु भएन, योभन्दा एकचोटि तल झरिसकेपछि कहिले पनि माथि आउन सक्दैन। हो नि हो डोबर गिउर भन्नुभएको छ। एकचोटि पशु लोकमा पतन भइसकेपछि कहिले पनि माथि आउन सक्दैन अरे। अब हुन त मान्छेहरूले भन्छ कुकुरको जन्मपछि चाहिँ मानिसको जुनी निश्चित भन्छ, त्यो त्यतिकै भनेको मात्र हो, त्यो कर्मले निर्धारण गर्ने कुरा हो है। त्यही कारण अब यस्तो जुनी पाएको बेलामा चाहिँ अमूल्य जस्तो गुरु रिम्पोछेले भन्नु छ नि, के अरे ङेपर कावा उदुम वराटा ङेबा दिन्छु नि हिसी नर्दन छुङ भन्नुभएको छ नि त। यो जुनी चाहिँ पाउन गाह्रो उदुमवराको फुल जस्तै हो अरे, पायो भने हामीले पुज्यो भने यो एकदम अर्थपूर्ण छ अरे, मणिरत्न जस्तो हो अरे यो जुनी। त्यही कारण यो जुनी अब यो जुनी भन्दा पनि पछिको जुनीको लागि सोचेर अब हाम्रो जीवन भनेको चाहिँ के हो, हावाको बिचमा राखेको दीप जस्तो त हो नि, कुन बेला डल्छ निश्चित छैन नि त होइन। घाँसमाथिको शीत जस्तो हो, आज छ अहिले छैन। अब अहिले म बोलिरहेको छु एकदम स्वास्थ्य छ, अहिले गएर म पो हुँदैन कि होइन।
त्यस्तो अनित्य छ कि जीवन भनेको एउटा सासको भरमा अडिरहेको छ हामी। है अब हिजो बोलिरहेको मान्छे आज छैन, अब हामी पनि त एक दिन जानुपर्छ, 100 वर्ष त कोही पनि बाँच्दैन। त्यही कारण चाहिँ अब अलिकति आफूसँग स्वास्थ्य भएको बेलामा, अब भोलि के हो के होइन, भोलि न अपाङ्ग भएर पो जाने हो कि होइन, कुनै कुरा ग्यारेन्टी छैन नि त। अलिकति अहिले हामीले स्वास्थ्य भएको बेलामा, अलिकति सकेको बेलामा तुरन्तै पुण्यको कामहरू मानिन्छ भने संसारमा सबै प्राणीहरूलाई कामना गर्ने, मन शुद्ध राख्ने होइन, सकेको सहयोग गर्ने, हो बुद्ध धर्म बुद्धलाई आस्था गर्ने, मन्त्र जप गर्ने, त्यसरी तीर्थयात्रा गर्ने, त्यसरी पुण्यको कामहरू गर्न सक्यो भने चाहिँ अनि हामी लाने भनेको त्यो हो। अन्तिममा गएर जति सम्पत्ति कमायो भने सबै छोडेर जाने हो, लाने भनेको पाप र पुण्य हो। यो कुरा चाहिँ मनमा राखेर अब बाँकी जीवन चाहिँ अर्थपूर्ण बनाउँछु भनेर चाहिँ त्यो सोच लिएर चाहिँ अगाडि बढ्नु पऱ्यो। अब यो जुनी भनेको त एउटा जुनी हो, पहिलाको जुनीको कर्मले पाइसक्यो, अब कति जेल बाँच्छ थाहा छैन। अब पछि भनेको त फेरि बुद्ध नआउन्जेलसम्म हामी जन्म लिइरहनु पऱ्यो नि त। यो जुनी भन्दा नि अनि पछिको जुनीको लागि सोचेर चाहिँ अनि पुण्य गर्नु अगाडि बढ्नु होला। हो ल सो ल यति नै राखौँ है ल।